आज चैत्र शुक्ल अष्टमी, नवदुर्गा भगवतीको पूजा गरी चैते दशैं मनाइँदै। भोलि देशभर सार्वजनिक बिदा दिने सरकारको निर्णय। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा गाडी भाडा बढ्यो, वैशाख 1 गतेदेखि लागू हुने। उच्च शिक्षाका लागि विदेश जाने क्रम रोकेर नेपालमै पढ्ने वातावरण बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। गभर्नर महाप्रसाद अधिकारी निलम्बित। अर्थतन्त्र जोगाउने प्रयास गर्दा गर्दै गभर्नरलाई निलम्बित गरिएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। काठमाडौँमा मासिँदै मौलिक बस्ती, मर्निङ वाकमा गएका एकजनाको हात्तीको आक्रमणबाट ज्यान गयो। युएईको जेलमा रहेका पत्रकार पाण्डेको रिहाईका लागि माइती घरमा धरना। महारानी एलिजाबेथको भ्रमण र काठमाडौँको साँचो हस्तान्तरण परम्परा काष्ठमण्डपको मुख्य आकर्षण। गएको वर्ष उद्घाटन भएको मेलम्ची आउँदो मंगलबार फेरि उद्घाटन हुने। काठमाडौँमा ट्रिपर दुर्घटना हुँदा एकजनाको ज्यान गयो। काठमाडौँ उपत्यका सहित देशका पहाडी क्षेत्रको मौसम धुम्म। जुम्ला रारा अल्ट्रा म्याराथन सुरु। जापानद्वारा रुसी कोइला आयातमा प्रतिबन्ध। 8 जना रुसी कूटनीतिज्ञलाई देश निकाला। पाकिस्तानका प्रधानमन्त्री खान विरुद्धको अविश्वास प्रस्तावमा आज मतदान हुँदै र आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुने। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ चैते दशैंको प्रसङ्गबाट। आज चैते दशैं मनाइँदैछ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीका दिन नवदुर्गा भगवतीको पूजा गरी चैते दशैं मनाउने गरिन्छ। वर्षमा 4 नवरात्र पर्छन्। असार र पुस शुक्ल पक्षमा पर्ने नवरात्र धेरै प्रचलनमा छैन। केही साधकले भने असार र पुस शुक्ल पक्षको नवरात्रमा पनि शक्ति स्वरूपा देवीको आराधना गर्ने गर्दछन्। अश्विन शुक्ल पक्षको नवरात्रमा प्रतिपदाका दिनदेखि नै घटस्थापना गरेर जमरा राखिन्छ। त्यसैले अश्विन शुक्ल पक्षको दशैंलाई बडा दशैं भनिन्छ। बडा दशैंमा दशमी तिथिका दिन मान्यजनबाट टीका र जमरा लगाउने गरिन्छ। यो क्रम अश्विन शुक्ल पूर्णिमासम्म चल्ने गर्दछ। चैते दशैंमा भने त्यो परम्परा धेरै परिवारमा छैन। चैते दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ। अष्टमीको दिनलाई चैते दशैं र नवमीलाई त्रेता युगमा अयोध्याका राजा दशरथ र रानी कैलाशवतीको ज्येष्ठ छोराको रूपमा रामको जन्म भएकाले राम नवमीका रूपमा मनाउने गरिन्छ। बडा दशैंमा जस्तै चैत दशैंमा पनि परिवारका सदस्यबीच जमघट हुने गर्दछ। काठमाडौँ उपत्यकाका गुह्येश्वरी, जयबागेश्वरी, मैतीदेवी, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, कालिका स्थान, वज्रयोगिनी लगायत उपत्यका बाहिरका पीठमा आज विशेष पूजा हुन्छ। शक्तिपीठमा गएर पूजा आराधना एवं दर्शन गरेमा शक्ति प्राप्त हुने र मनोकामना पूरा हुने धार्मिक विश्वास छ। हनुमान ढोका दरबारको दशैं घरमा चैते दशैंका दिन विशेष पूजा गर्ने गरिन्छ। सरकारले रामनवमीको दिन भोलि देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले सूचना निकालेर भोलि देशभर सार्वजनिक बिदा हुने जनाएको हो। मन्त्री परिषदको 24 गते शुक्रबारको बैठकले रामनवमीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको सूचनामा उल्लेख गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीलाई स्वदेशमै त्यसको वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको छ। हिजो शुक्रबारदेखि उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानको काठमाडौँमा सुरु भएको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले नेपालबाट उच्च शिक्षाका लागि वर्षेनी हजारौं विद्यार्थी विदेश पलायन भइरहेको भन्दै यो क्रमलाई रोकेर नेपाललाई विदेशी विद्यार्थीको अध्ययनको गन्तव्य बनाउन सकिने बताउनुभयो। राष्ट्रपति भण्डारीले विदेशी विद्यार्थीलाई समेत नेपालमा अध्ययन तथा अनुसन्धानका लागि आकर्षित गर्न सके शिक्षाको लगानी परिणाममा निकाल्न सकिने बताउनुभयो। उहाँले स्वदेशमै उच्च शिक्षा दिन सके स्वावलम्बी र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सहयोग पुग्ने पनि विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सरकारले निर्माण गरेका विश्वविद्यालयलाई आफ्नै विश्वविद्यालय ठानेर हेलचक्राइ नगर्न कुलपतिहरूलाई आग्रह गर्नुभयो। उहाँले यस्तो पक्षले उच्च शिक्षालाई नियमन गर्ने कुरामा गम्भीर असर परिरहेको बताउनुभयो। सरकारले राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेको छ। सरकारले निलम्बन गरेको बारे थाहा भएको र औपचारिक पत्र भने नआइसकेको गभर्नर अधिकारीले जानकारी दिनुभयो। बिहिबार बसेको मन्त्री परिषदको बैठकले अधिकारीमाथि छानबिन गर्न समिति गठन गरेको थियो। उहाँमाथि लागेका आरोपबारे छानबिन गर्न समिति नै गठन गरिएको हो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्थतन्त्र जोगाउने प्रयास गर्दा गर्दै गभर्नरलाई निलम्बन गरिएको बताउनु भएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बनमा विरोध गर्दै उहाँले अर्थतन्त्र बुझेको मान्छे अर्थतन्त्र जोगाउन खोज्दा खोज्दै निलम्बनमा परेको टिप्पणी समेत गर्नुभयो। आज काठमाडौँमा भएको कार्यक्रममा एमाले अध्यक्ष ओलीले अर्थमन्त्री जनार्दन शर्मातर्फ लक्षित गरी धान खाने मुसो चोट पाउने भ्याकुतो भएको बताउनुभयो। कार्यक्रममा ओलीले भन्नुभयो, सरकारले गभर्नरलाई कारवाही गर्यो रे, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। साथै उहाँले माओवादीले नियुक्त गरेका न्यायाधीशको नेतृत्वमा छानबिन गर्न समिति गठन गरिएको भन्दै आपत्ति समेत जनाउनु भएको छ। अस्ति बिहिबार बसेको मन्त्री परिषद बैठकले जाँचबुझ समिति गठन गरेसँगै गभर्नर अधिकारी स्वत निलम्बनमा पर्नु भएको छ। काठमाडौँ उपत्यकाको पुरानो र मौलिक बस्तीहरू मासिँदै गएका छन्। 2072 सालको भूकम्पले उपत्यकाको मौलिक ऐतिहासिक पुरातात्विक महत्त्वका धरोहरहरूलाई त तहस नहस बनायो नै। भूकम्प अघि र पछि पनि अरू बस्तीहरूको पहिचान मेटिँदै गएको छ। ऐतिहासिक पुरातात्विक महत्त्वको काठमाडौँ उपत्यकालाई नेवारी कला, संस्कृति, भाषा, जीवनशैलीले अझै जीवन्त बनाइरहेको छ। यहाँको बस्ती, भाषा र कलाले संसारकै ध्यान तानेको छ। तर यस्ता बस्ती मेटिँदै जाँदा काठमाडौँ उपत्यकाको चिनारी नै लोप हुने खतरा बढेको छ। काठमाडौँ उपत्यकाका खोकना, बुङमती, किर्तिपुर, ठेचे, सिद्धिपुर, लुभु, भक्तपुर, पाटनका विभिन्न ठाउँका तस्बिर नेवार समुदायको रहनसहन, दिनचर्या र कला संस्कृतिलाई देखाउन सजिलो भएको छ। इलामको चुलाचुली गाउँपालिकामा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गएको छ। चुलाचुली गाउँपालिका 3 समृद्धि टोलका 39 वर्षीय रामबहादुर थुकुङ राईको हात्तीको आक्रमणबाट ज्यान गएको हो। बिहान मर्निङ वाकमा निस्कनु भएका उहाँलाई जङ्गली हात्तीले आक्रमण गरेको थियो। बिहानै हात्तीले आक्रमण गरेपछि उपचारका लागि उहाँलाई झापाको दमक स्थित एडभान्स अस्पताल भर्ना गरिएको थियो। उहाँको उपचारकै क्रममा अस्पतालमा निधन भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी जङ्गबहादुर थापाले बताउनुभयो। घरबाट करिब 200 मिटर टाढा उहाँलाई हात्तीले आक्रमण गरेको हो। युएईको जेलमा रहेका पत्रकार उमाकान्त पाण्डेको रिहाईको लागि काठमाडौँको माइती घरमा धरना कार्यक्रम सम्पन्न भएको छ। फेसबुकमा स्ट्याटस लेखेकै कारण पाण्डेलाई नेपाली दूतावास र राजदूत कृष्णप्रसाद ढकालले नै षड्यन्त्र गरेर जेल पठाएको भन्दै उहाँको रिहाईको लागि युथ काङ्ग्रेसको आयोजनामा धरना कार्यक्रम भएको हो। धरनामा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले दूतावास र राजदूतले आफ्ना देशका नागरिकको संरक्षण गर्नुपर्नेमा उजुरी नै गरेर जेल पठाउनु अक्षम्य अपराध भएको बताउँदै पत्रकार पाण्डेलाई रिहाईको लागि परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने र राजदूतलाई तत्कालै फिर्ता बोलाउनु पर्ने बताउनुभयो। पत्रकार पाण्डेलाई जेल हाल्नको लागि राजदूत ढकालले नै युएईको प्रशासनलाई लेखेको पत्र महासंघले प्राप्त गरेको भन्दै अध्यक्ष पोखरेलले अख्तियारको दुरुपयोग र आफ्नै नागरिकलाई विदेशको जेल हाल्न षड्यन्त्र गर्ने राजदूतलाई पदमा बस्ने कानुनी आधार र नैतिकता नभएको बताउनुभयो। पत्रकार पाण्डेले नेपालमा रहँदा गएको जनवरी 7 अर्थात् पुस 23 गते सामाजिक सञ्जालमा भिजिट भिसामा नेपाली राजदूतावासको संलग्नता रहेको आशयमा स्ट्याटस लेख्नु भएको थियो। फेसबुकमै लेखेको आधारमा पत्रकारलाई जेल पठाउनु संविधानमा भएका मौलिक हककै उल्लङ्घन भएको पनि पोखरेलको भनाइ छ। धरनामा एमनेस्टी इन्टरनेसनल नेपालकी महासचिव सञ्जिता कुइकेल, पत्रकार महासंघ युएईकी पूर्व अध्यक्ष भूपराज बस्याल लगायतले पनि राजदूतले पदको दुरुपयोग गरेर पत्रकार उमाकान्त पाण्डेलाई जेल पठाएको भन्दै सरकारले तत्कालै कदम चाल्नुपर्ने बताउनुभयो। धरनामा वाक स्वतन्त्रता हनन, लोकतन्त्रको उपहास, पराई भूमिमा आफ्नैबाट नागरिक असुरक्षित, परराष्ट्रको मौनता, राजदूतलाई हौसला लेखिएको प्लेकार्ड पनि प्रदर्शन गरिएको थियो। काठमाडौँको सर्वप्राचीन वास्तु संरचना मानिने साथै देशको राजधानीकै नामकरणसहित जोडिएको काष्ठमण्डप अर्थात् मरुसतको पुनर्निर्माण सम्पन्न भएपछि त्यसको राजकीय प्रयोग सम्बन्धमा सांस्कृतिक बौद्धिक क्षेत्रमा चिन्तन हुन थालेको छ। नागरिकले सुविधा प्रदान गर्न मरुटोलमा बनाइएको मरुसत भए पनि विगतमा भुइँतला मात्रै नियमित पूजाआजा, विभिन्न सांस्कृतिक गतिविधिहरूका साथै धार्मिक र सामाजिक गतिविधिका लागि खुला गरेर माथिल्ला तलाहरू नागरिकका लागि बन्द गरिँदै आएको थियो। त्यसबाहेक काष्ठमण्डप सामुन्ने राजकीय स्तरमा काठमाडौँकै संरक्षक मानिएका शक्तिको प्रतीक मानिने देवता पचली भैरवबाट राष्ट्र प्रमुखलाई शक्ति हस्तान्तरण गर्ने मानिएको खड्क सिद्धि जस्ता महत्त्वपूर्ण सांस्कृतिक परम्परा पनि सम्पन्न गरिँदै आएको थियो। त्यसैगरी यहाँभित्र पनि विदेशी राष्ट्राध्यक्षहरूलाई काठमाडौँ नगरको साँचो हस्तान्तरण गर्ने राजकीय समारोहको पनि सुरुवात गरिएको थियो। त्यसरी काठमाडौँ नगरको साँचो हस्तान्तरणको परम्पराको सुरुवात आजभन्दा 36 वर्षअघि 2042 सालको फागुनको 6 गते संयुक्त अधिराज्य बेलायती महारानी एलिजाबेथ द्वितीयले नेपालमा दोस्रो पटकको राजकीय भ्रमणका क्रममा भएको हो। यो परम्परा मित्र राष्ट्र जर्मनीका तत्कालीन चान्सलरदेखि माल्दिभ्स र चेकोस्लोभाकियाका राष्ट्रपतिहरूका राजकीय भ्रमणसम्म पनि कायम रहेको थियो। राजकीय भ्रमणका क्रममा महारानी एलिजाबेथ दम्पतिलाई नेपालको पुरानो राजदरबार हनुमान ढोका क्षेत्रको निरीक्षण साथै काष्ठमण्डपमा नगरको साँचो हस्तान्तरण कार्य सम्पन्न गर्न तत्कालीन राजा वीरेन्द्र, अधिराज कुमार ज्ञानेन्द्र साथै राज परिवारका अन्य सदस्यहरूका साथै सरकार र स्थानीय निकायहरूले 2 वर्ष अघि नै तयारी सुरु गरेको तत्कालीन विभिन्न निकायका प्रमुखहरूका स्मरणमा ताजै छ। त्यतिबेला काठमाडौँ नगर पञ्चायतका प्रधान पञ्चकमल चित्रकार हुनुहुन्थ्यो। महारानी एलिजाबेथलाई काष्ठमण्डपमा काठमाडौँ नगरको परम्परागत साँचोको प्रतीक हस्तान्तरण गर्ने जिम्मा उहाँलाई नै दिइएको थियो। महारानीको शाही भ्रमण भव्यताका साथ सम्पन्न गर्न पूर्व नगर प्रमुख चित्रकारलाई विदेशमा गरिने स्वागत सत्कार निरीक्षणका लागि मित्र राष्ट्र थाइल्यान्डको राजधानी बैंककमा 14 दिनसम्म राजा वीरेन्द्रका साथ भ्रमण समेत गराइएको थियो। गएको वर्ष उद्घाटन भएको मेलम्ची खानेपानी आयोजनाको आउँदो मंगलबार फेरि उद्घाटन हुने भएको छ। चैत 29 गते सुन्दरी जलमा पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईको शालिग अनावरणसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी आयोजनाको औपचारिक उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीका अनुसार मेलम्ची आयोजनाको सम्पूर्ण सफाई पूरा भएको छ। मेलम्चीको उद्घाटनपछि काठमाडौँ उपत्यकामा पानी सहज रूपमा वितरण गर्ने गरी सम्पूर्ण तयारी पूरा भएको मन्त्री चौधरीले जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले 2051 सालमा मेलम्ची काठमाडौँमा ल्याउने परिकल्पनासहित घोषणा गर्नुभएको थियो। एक वर्षअघि 2077 साल चैत्र 15 गतेदेखि परीक्षणको रूपमा काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण सुरु गरिएको थियो। लगत्तै 20 गते राष्ट्रपति विद्यादेवी भण्डारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची आयोजनाको उद्घाटन गर्नुभएको थियो। तर गएको असार 1 र साउन 17 गतेको बाढीले आयोजनामा क्षति गरेको थियो। काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 1 को नाङ्ले बजारमा टिप्पर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। गैराती टिप्परले किचेर धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 7 का किरण बास्कोटाको ज्यान गएको प्रहरीले जनाएको छ। मेलम्चीबाट काठमाडौँ आउँदै गरेको टिप्पर अनियन्त्रित भई दुर्घटना हुँदा सडकदेखि झन्डै 100 मिटर तल झरेको थियो। बा 4 ख 6379 नम्बरको टिप्पर चालक फरार छन्, उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकासहित देशका पहाडी क्षेत्रमा अहिले मौसम धुम्मिएको छ। स्थानीय र पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले मौसम धुम्मिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। धुम्मिएको मौसम पर्सिदेखि भने बिस्तारै सुधार हुँदै जाने सम्भावना रहेको छ। महाशाखाका मौसमविद निरञ्जन सापकोटाका अनुसार आज प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी केही भूभागमा मौसम आंशिकदेखि सामान्य बदलिरहनेछ। मौसम बदली भएका यी क्षेत्रमा चट्याङसहित हल्का वर्षा हुने सम्भावना रहेको मौसमविद सापकोटाले बताउनुभयो। तर ठुलो पानी पर्ने सम्भावना नरहेको उहाँले बताउनुभयो। तराईका प्राय सबै क्षेत्रमा आज पनि दिनभरि नै पारिलो घाम लागेको छ। जुम्ला रारा अल्ट्रा म्याराथन दौड प्रतियोगिता सुरु भएको छ। 59 किलोमिटरको म्याराथन प्रतियोगिताको कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री जीवनबहादुर शाहीले उद्घाटन गर्नुभयो। चिरोबिन्दु चन्द्रनाथ मन्दिर तथा जिल्ला प्रशासन कार्यालय अगाडिबाट सुरु भएको दौड प्रतियोगितामा नेपाल र भारतका गरी झन्डै 400 खेलाडी सहभागी भएका छन्। कीर्तिमानी म्याराथन धावक हरिबहादुर रोकाएको संयोजकत्वमा तेस्रो म्याराथन दौड प्रतियोगिता गरिएको हो। आयोजक कर्णाली स्पोर्ट क्लबका अनुसार 5 किलोमिटर दौडका लागि 156 खेलाडीले भाग लिएका छन्। जुम्लाको सदरमुकाम खलङ्गाबाट मुगुको रारातालसम्मको यो प्रतियोगितामा प्रथम हुने खेलाडीलाई 1-1 लाख रुपियाँ पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। जापानले रुसबाट कोइला आयातमा प्रतिबन्ध लगाएको छ। जापानी प्रधानमन्त्री फुमियो किसिदाले रुसी कोइला आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको घोषणा गर्नुभएको हो। युक्रेनमा आक्रमण गरेको रुसले नागरिकको हत्या गर्ने र आणविक ऊर्जा केन्द्रलाई निशाना बनाउन अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन गरेको उहाँले टिप्पणी समेत गर्नुभयो। जापानले अमेरिका र युरोपेली देशहरूसँग समन्वय गरेर रुस विरुद्धको आर्थिक नाकाबन्दीमा सहकार्य गर्दै आएको छ। प्रधानमन्त्री किसिदाले जापान युक्रेनको साथमा रहेको पनि बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। भारत र चीनपछि जापान विश्वको तेस्रो ठूलो कोइला आयातकर्ता हो। जापानको कुल कोइला आयातको 11% रुसबाट आउने गरेको थियो। यसैबीच जापानले 8 जना रुसी कूटनीतिज्ञलाई देश निकाला गरेको पनि जनाएको छ। यसअघि अस्ट्रियाले पनि आफ्नो देशमा रहेर कूटनीतिक मान्यता विपरीत काम गरेको भन्दै 4 जना रुसी कूटनीतिज्ञलाई अप्रिल 12 भित्र देश छोड्न आदेश दिइसकेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वास प्रस्तावमाथि आज मतदान हुने भएको छ। 342 सांसद रहेको पाकिस्तानको संसदमा बहुमतका लागि 172 मत आवश्यक पर्दछ। विपक्षी दलले प्रधानमन्त्री खानले विश्वासको मत प्राप्त गर्न नसक्ने दावी गर्दै आएका छन्। अर्थतन्त्रलाई गलत ढङ्गले व्यवस्थापन गरेको, सुशासन कमजोर पारेको भन्दै प्रधानमन्त्री खान विरुद्ध केही दिन अघि अविश्वासको प्रस्ताव दर्ता भएको थियो। अविश्वासको प्रस्तावमा पाकिस्तान मुस्लिम लिग नवाज PLLN र पाकिस्तान पिपुल्स पार्टी PPP का 100 सांसदले हस्ताक्षर गरेका थिए। प्रधानमन्त्री खानले सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने तर आफूलाई सत्ताच्युत गरे विपक्षीको सरकारलाई मान्यता नदिने चेतावनी दिनुभएको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तानको सर्वोच्च अदालतले बिहिबार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गरेको संसद विघटनलाई बदर गरिदिएको थियो। साथै संसदमा प्रधानमन्त्री विरुद्ध पेश भएको अविश्वासको प्रस्तावमा मतदान प्रक्रिया अगाडि बढाउन आदेश दिएको थियो।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आजको पहिलो खेलमा साबिक विजेता चेन्नई सुपर किङ्स र सनराइज हैदराबाद दिउँसो 3:45 बजे खेल्दैछन्। खेल मुम्बईमा हुनेछ। आजको पहिलो खेलमा साबिक विजेता चेन्नई सुपर किङ्स र सनराइज हैदराबाद दिउँसो 3:45 बजेबाट आमुने सामुने हुँदैछन्। खेल मुम्बईमा भइरहेको छ। चेन्नईले अघिल्ला 3 खेलमा हार बेहोरिरहेको छ। अङ्क जोड्न नसकेको चेन्नई 8औं स्थानमा छ। त्यस्तै अघिल्ला 2 खेलमा पराजित हैदराबाद पुछारमा छ। अर्को खेलमा आज बेलुका 7:45 बजे रोयल च्यालेन्जर्स बेङ्गलोर र मुम्बई इन्डियन्स खेल्दैछन्। खेल पुणेमा हुनेछ। बेङ्गलोरले 3 खेलमा 2मा जितसहित 4 अङ्क जोडेको छ। मुम्बई अघिल्ला 3 खेलमा पराजित हुँदै अङ्क तालिकाको 9औं स्थानमा छ। IPL क्रिकेटमा गैराती भएको रोमाञ्चक खेलमा गुजरात टाइटन्सले पन्जाब किङ्सलाई 6 विकेटले हराउँदै तेस्रो जित निकालेको छ। हस्त दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।